कोरोनाको कहर यतिखेर काठमाडौं उपत्यकामा अझ चर्को रूपमा देखिन थालेको छ र चर्को रूपमा देखिन थालेपछि चाहिँ काठमाडौँ महानगरपालिकाका विभिन्न स्थानहरूमा चाहिँ सिल गरेको छ र कोरोना सङ्क्रमण ठाउँ ठाउँमा देखेको कारणले गर्दाखेरि काठमाडौँमा धेरै नै समस्या उत्पन्न भएको छ। त्यसै गरी काठमाडौँ नजिकको ललितपुर र भक्तपुर जिल्लामा पनि त्यत्तिकै समस्याहरू धेरै देखेको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यकाका तीन सहरहरू काठमाडौँ, भक्तपुर, ललितपुर जिल्लाका प्रमुख जिल्ला अधिकारीहरूले एउटा आदेश नै जारी गरेर साउन 30 गते रातिदेखि भदौ 15 गते रातिसम्म विभिन्न क्षेत्रहरूमा चाहिँ रोक लगाएको छ र विशेष गरेर रोक लगाएका क्षेत्रहरूमा चाहिँ सार्वजनिक सभा समारोह गर्न नपाउने, लगायतका भेला हुन नपाउने लगायतका धेरै कुराहरू रहेको छ। र एक किसिमले भन्यो भने काठमाडौँ उपत्यकामा लकडाउन त नभनौँ, सटडाउन भएको अवस्था रहेको छ। सटडाउनमा पालना गर्न पनि विभिन्न कार्यहरू गर्न हुने नहुने कुरा चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, भक्तपुर, ललितपुरले जारी गरेको आदेशअनुसार चाहिँ विशेष गरेर चाहिँ अब काठमाडौँ उपत्यकालाई कसरी सुरक्षित बनाउने त्यो बारेमा चाहिँ हुन गइरहेको छ। र निषेध गरेका गतिविधिहरूमा खुल्ला स्थानमा मानिसहरू भेला जम्मा हुन, भिडभाड गर्न, जुलुस सभा गर्न नपाइने भएको छ। त्यसै गरी भिडभाड हुने गतिविधि जस्तै जात्रा, महोत्सव सञ्चालन गर्न नहुने, दैनिक हुने नित्य पूजा बाहेकका सम्पूर्ण धार्मिक गतिविधिहरू गर्न नपाइने, उद्योग व्यापार व्यवसाय अन्तर्गत स्वास्थ्य मापदण्ड विपरीतका क्रियाकलापहरू गर्न नपाउने, चाडपर्व लगायतका धार्मिक सांस्कृतिक कार्य गर्नका लागि हुने जमघटहरू पनि गर्न नपाइने, शैक्षिक संस्थाहरू सञ्चालन गर्न नपाइने, सबै प्रकारका सभा, गोष्ठी, तालिम, seminar, cinema hall, party palace, मनोरञ्जन स्थल, salon, beauty parlour, spa, swimming pool, Gymkhana समूहमा खोलिने खेलकुद, खेल प्रस्तुति, पुस्तकालय, सङ्ग्रहालय, चिडियाखाना सञ्चालन गर्न नपाउने, फुटपाथ, खुल्ला ठाउँ र ठेलागाडा, साइकलमा सञ्चालन विभिन्न व्यवसाय कवाडी सञ्चालन गर्न नपाइने, उद्योग व्यवसाय सञ्चालन गर्नको लागि स्वास्थ्य मापदण्ड विपरीत श्रमिक कामदारको ओसार पसार गर्न लगायतका कुराहरू छ भने टेकवे बाहेक होटल रेस्टुरेन्ट सञ्चालन गर्न नपाइने कुराहरू पनि उल्लेख रहेको छ। यस अर्थमा यो कोरोना कहरको दोस्रो फेजमा आइपुग्दाखेरि लकडाउनको बेला चाहिँ ग्रिन जोन मानेको काठमाडौँ उपत्यका यतिखेर चाहिँ चर्को रूपमा चाहिँ रेड जोनमा परिणत भएको छ र ठाउँ ठाउँमा कोरोनाको सङ्क्रमितहरूको धेरै देखिएको कारण गर्दाखेरि काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा सिल गरेको छ। सिल गरेको कारण गर्दा विभिन्न ठाउँमा समस्याहरू पनि भइरहेको छ र एक किसिमले भनिने काठमाडौँ उपत्यकामा चाहिँ भयावहको अवस्था जस्तो देखिएको छ र त्यो अवस्थालाई चाहिँ निराकरण गर्नको लागि सरकारको तर्फबाट, स्थानीय निकायको तर्फबाट, जिल्ला प्रशासनको कार्यालयको तर्फबाट चाहिँ विभिन्न आदेशहरू जारी भएको छ। यदि त्यो आदेशहरूलाई उल्लङ्घन गरेमा स्थानीय प्रशासन ऐन 2028 अनुसार कारवाही गरिने प्रमुख जिल्ला अधिकारीहरूले जारी गरेको आदेशमा उल्लेख गरेको छ। त्यसै कारण गर्दा काठमाडौँ उपत्यकामा चाहिँ प्रवेश गर्न र काठमाडौँ उपत्यकाबाट बाहिर जान पनि पासहरूलाई चाहिँ बन्देज लगाएको छ र अनवरत रूपमा साउन 6 गतेपछि लकडाउन खुलेपछि अनवरत रूपमा काठमाडौँ प्रवेश गर्ने र बाहिर जानेहरूको निकै नै भिड भइरहेको यो अवस्थामा चाहिँ अब भने यो साउन 30 गतेबाट चाहिँ भदौ 15 गतेसम्म चाहिँ आते जाते गर्नमा पूर्ण निषेध गरेको छ र गृह मन्त्रालयले पनि आदेश जारी गरेर 77 जिल्लाका जिल्ला प्रशासन प्रमुखलाई परिपत्र गरेर काठमाडौँमा चाहिँ प्रवेशमा रोक लगाएको छ। काठमाडौँमा प्रवेश गर्नको लागि चाहिँ पास उपलब्ध नगराउन चाहिँ भनेको छ। यसले गर्दाखेरि काठमाडौँ उपत्यकामा फैलिएको यो कोरोना सङ्क्रमणलाई निर्मूल पार्न सरकारले गर्न खोजेको राम्रो कदमको रूपमा चाहिँ धेरैले लिएको छ भने र विशेष गरी लकडाउन र सटडाउन मात्र गर्न जाने सरकारले यहाँका स्थानीय जनताहरू र स्थानीय बासिन्दाहरू सबैलाई चाहिँ राहत कसरी दिने भन्ने बारे चाहिँ कहिले पनि नसोचेको र नगरेको देखिएको कुरा पनि आएको छ र वैकल्पिक उपाय सोच्ने बारेमा पनि सरकार मौन भइरहेको भन्ने कुरा पनि आरोप आइरहेको छ। यसतर्फ सरकारले विचार गर्नै पर्नेछ। भिजन संसार प्लसका लागि म श्याम स्मेत, काठमाडौँ।